त्यही कोठामा बस्ने बहिनी माथि
यसरी बुढी मारेको रहेछ, बुढी मारेर पुरेको रहेछ, आज 3 दिन भएको रहेछ। त्यो चाहिँ फेरि आज शनिबारको दिन मासु पकाएर खाइरहेको थियो त भनेर भन्छ फेरि हो,
खोइ कहाँको त्यो पनि थाहा छैन मलाई। म त बिर्तामोडदेखि धार
है।
त्यसो भनेर भन्छ।
आउँछु अनि
अब
हजुर।
ए, यो कोठामा उहाँहरू बस्नुहुन्थ्यो, बहिनीहरू चाहिँ यो कोठामा बस्नुहुन्थ्यो।
बहिनी यो कोठामा बस्थ्यो।
ए
यता अर्को कोही पल्लो कोठामा अर्को कोही
ए, योदेखि पल्लो कोठामा अर्को बहिनी।
अर्को कोही।
ए
यो कोठामा चाहिँ ऊ बहिनी बस्ने, अहिले इन्टरभ्यू लिन
अब भनेपछि बहिनीहरू पनि यहाँ बस्नुहुन्न?
अब हिँडेको हामी त।
ओहो है,
यसलाई त भर्सक त यसलाई त त्यो जिउँदै ल्याएर यही खाल्टामा चाहिँ हाल्नु मन लाग्छ मलाई चाहिँ। त्यो हालेदेखि हुन्थ्यो बरु, त्यसलाई सास हुँदै क्या कस्तो हुँदो रहेछ त्यसलाई चाहिँ। त्यो बुढीलाई त कति तडपाएर मारोला त्यसले बिचरालाई। म त हेर्नु पनि सकिनँ त्यो निकाल्दाखेरि त आँसु नै आयो। छ्या।
ब्रेकअप हुने कुरा थाहा पाइसकेपछि हामी आएका छौँ। हजुरहरूलाई सबैजनालाई नमस्कार है।
गाडी
होइन, त्यहाँको मान्छेले बुढीलाई मारेर खाल्टामा हालेको छ, पुरेर पुरिरहेको रहेछ भनेर भन। अनि त्यहाँदेखि पो आएको त, थाहा नै भएन क्या त्यो। फोहोर मैला फाले जस्तो लाग्यो मलाई त। अनि होइन पनि होला हौ यो त भनेर पत्याइनँ पनि मैले त। यसरी मार्नु त यसले नसक्नु पर्ने हो भन्ने भयो।
यो बहिनी त बाहिर निक्ल्यो यो भन्दै।
मम्मी मम्मी भनिरहन्छ।
ए, मम्मी मम्मी भनिरहन्छ।
त्यहाँ अहिले बाहिर निकालेर राख्दा पनि यहाँ बाटामा कोही हिँड्यो भने ऊ मम्मी ऊ मम्मी भन्छन्, देखाइरहन्छन्।
उसलाई त घर यहाँ छ भनेर पनि थाहा थियो नि त।
थाहा छ त।
यता देख्नु त घर जाने मन छ भन्छ।
ए
कान्छो भाइसँग पहाडमा हुनुहुन्थ्यो, यही देख्नलाई अहिले कार्तिकमा यहाँ आउनुभएको। हामी जेठो रमाइलो चाहिँ यहाँ छौँ, कान्छो हुनुहुन्छ पहाड।
बच्चा चाहिँ त्यो मृतकको है, एकदमै पापै पो बनाएछ त है।
हजुर। पापै
आमा हजुरलाई के कतिसम्म थाहा छ?
मेरो घर माथि राते हो, मेरो नन्द हुन चाहिँ, तर राते हो, मलाई त्यति थाहा छैन।
हजुर।
अब हिजो यो भइसकेपछि मात्रै थाहा पाएर आइयो। अब माइलो दाजु माइली भाउजूको चाहिँ घर यहीँ छ, उनीहरूलाई अलिक थाहा छ।
ए अनि पहिला पनि कुटपिट गर्थ्यो हजुरको नन्द होइन?
थाहा छैन, थाहा छैन। नन्द हो, थाहा छैन, थाहा छैन, थाहा छैन।
हजुरको नन्दलाई कुट्थेन?
अब पहिलेको अर्कै थियो उता काठमाडौँको कताको, अनि यसलाई विदेशबाट लिएर आएको 6 वर्ष भयो।
ए अँ
अनि यहाँ घरसर बनाएर बसेका थिए। अनि अब यहीँ हुने दाजुभाइसँग केही नभन्ने अरे उसले। अब त्यो बाँध्ने कुटपिट गर्ने त्यस्तो उस्तो हामीले थाहै पायौँ। अनि अब हिजै मात्रै शङ्का भएर यहाँका दाजुभाउजूले खोजी खबरी गर्दा अब यहाँ नानी 2 वर्षको, अस्ति मङ्सिरमा 2
बिचरा नानी पनि सानो रहेछ होइन है, बिजोग हुने पनि बिचरा अब 2 वर्ष भर्खर पुग्दै रहेछ।
भयो, 2 वर्ष
अब यो नानीलाई कसले हेर्ने होला होइन?
खोइ
नानी पनि साथैमा थियो उहाँलाई, उहाँको मम्मीलाई?
साथैमा थियो त होला नि। अब कति बेला मारो मारो साथै उनीहरू 3 जनै थिए। हिजो अस्ति विदेशबाट आएको अरे शुक्रबार, बुधबार मारिहालेछ।
ए, शुक्रबार आएको बुधबार मार्यो।
शुक्रबार आएको बुधबार मारो।
ए भनेपछि है
धन्न नानीलाई चाहिँ के गरिनछ है आमा?
नानीले गरेन छ, उसलाई चाहिँ मारिहाल्यो।
बाबु उसले अर्को डिभोर्स 3 पल्टसम्म माग्यो आएको थियो भन्ने कुरा सुन्यो होइन?
सुन्यो कुरा चाहिँ कि, तर त्यसको बिहे दर्तै थिएन होला, के को डिभोर्स चाहियो, त्यो बहना बनाउँछ नि बजिया।
ए हो र?
अब यो बिटा सिटा किन्दा उतै पहिलेकै बुढा खड्काकै नाउँमा खड्कालै बनाइदिएको छ नागरिक, खड्काकै छ यो, खड्काकै नाउँबाट उनीहरू दुईजनाको बाट धनी पूजा छ। अनि उता खड्कापट्टिकी छोरी पोरै बाबु कहाँ गएर अहिले जापान भाषा पढाएर जापान पठाएको छ, बाबुले जापान गएकी छिन्। अनि यसले त बेदर्ता गरेको थियो कि थिएन थाहा छैन,
नानीले दुध पनि खाँदै थियो होला दुध चाहिँ।
छुट्याएको थियो अरे दुध त। अचेलकाले धेरै खुवाउँदैनन् नि दुध, उहिले हामी त 4-5 वर्ष खुवाउँथ्यौँ।
यो जुन जग्गाहरू घर जग्गा पनि उहाँकै तपाईँकै नन्दको नाममा थियो
नन्दकै नाउँमा छ। उसले नै विदेश गएर कमाएर ल्याएर पहिले नै भिटा किनिन्, अनि फेरि गइन् र आएर घर बनाइन्। हो त्यो घर बनाउने बेला चाहिँ त्यो पछ्याएर आयो उनीहरू।
है।
अनि 1-2 वर्ष 3 वर्ष 4 वर्ष जति यहाँ बसेँ, अनि फेरि पोहोर गयो विदेश, पोहोर कार्तिकमा गएको, अनि हिजो अस्ति शुक्रबार आएको, बुधबार मारो
अब श्रीमानले कुटपिट गर्छ भन्ने कुरा पनि थिएन होइन?
भन्ने कुरो थिएन, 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 थिएन।
अब विदेशबाट भर्खर त आएको रहेछ।
भर्खर त आएको। अब अस्ति कार्तिकमा 1 वर्ष भयो, 1 वर्षमा आइगयो, आइगयो।
कति वर्षपछि आएको रहेछ श्रीमान चाहिँ? 1 वर्षमै आइगयो। भनेपछि यतै नेपालमै केही लसपस थियो कि कोहीसँग है?
खोइ के थियो त्यो थाहा छैन, थाहा छैन हामीलाई चाहिँ। अब यहाँ
अब यो नानी कसले हेर्ने, कसले अहिले हेर्दै हुनुहुन्छ?
अहिले अब यहीँ राखिरहेको छौँ हामीहरूले नै। अब दुइटै माइजूहरू यहीँ छौँ, म मेरो घर राते भएर पनि म नि यहीँ छु देवरकैमा, माइला देवरको घर चाहिँ यहीँ छ। उसले माइलीले अलिक जान्दछिन्, अब यहीँ भयो कि हिजो पनि उनैले चाहिँ पुलिस उलिस बोलाएर पठाइन् अरे त्यस्तै।
अब यी भगवान् जस्तो नानी, उसलाई मम्मी कहाँ गयो केही थाहा छैन, बाबा कहाँ गयो त्यो पनि थाहा छैन होइन?
मम्मी मम्मी भन्छन् खालि, मम्मी मम्मी रातभरि।
मान्छे यत्तिकै गाजङ गुजुङ थियो। अनि कसले पाडा बेच्नु, भैँसीको पाडा बेचेछ क्या चोर केटाहरूले। अनि त्यही भएर चाहिँ घरको त्यो जुन पाडाको मालिकले चाहिँ अब पत्ता लगाएर चाहिँ त्यहाँनिर उयो गर्दै रहेछ भन्ने भयो क्या। अनि उताबाट हेर्छौँ सबैजना, होइन कुन चाहिँले पाडा चोरेर ल्याएछ क्या, त्यहाँनिर अब बवाल भइरहेछ, अब चोरहरूलाई चाहिँ उयो गर्नु खोजेको होला जस्तो लाग्यो। भरे एकछिनमा एकजना भाइ हाम्रै गाउँको बाइकमा गयो। अनि भाइ के भएको अरे यो, त्यहाँनिर मान्छे यतिकै भएको छ त भनेको त।
त्यो बहिनी फेरि साह्रै सिधा मान्छे पो त। अब बुढो विदेशमा थियो बिचरा, नानी सानो गाम्चाले ओढ्नेले नानी ढाडमा बोकेर यो पाडा थियो एउटा, उनीहरूको एउटा पाडा पालेको छ, त्यो पाडा पनि त्यो मेरो घरदेखि ओरतिर यसो बाँध्नु ल्याउँथ्यो। अनि माल दिदी भन्थ्यो, बोल्थ्यो, ऊ पारी नै म पारी नै गफ गर्थ्यौँ हामी, बात मार्थ्यौँ। कति सोझो मान्छे हो नि त्यो, त्यस्तो खालको उत्ताउलो पनि होइन।
त्यो त भर्खरै श्रीमान विदेशबाट आएको रहेछ है।
भर्खर विदेशबाट आएको रहेछ, मलाई पनि थाहा थिएन त्यो पनि।
कति वर्षको दिदी? अनि यस्तो हो नि त आमा, अब जस्तै आफूसँगै होइन जिन्दगी बिताउँछु भनेर विवाह जस्तो एउटा पवित्र बन्धनमा बाँधिसकेपछि फेरि पटक पटक तिनै श्रीमानले चाहिँ श्रीमतीलाई डिभोर्स मागेको भन्ने कुरा छ होइन।
बाँधिसकेपछि
डिभोर्स चाहिँ किन मागे जस्तो लाग्छ हजुरलाई?
होइन,
कि विदेशमा अर्कै केटी पो थियो कि?
त्यो त अब उनीहरूको घरभित्रको कुरो त्यो त अब थाहा पनि भएन। म उनीहरूको घरभित्र अब आइ पनि राख्दैन थिएँ। म बाटो बाटै सब्जी गर्नु जाँदा पनि अब त्यहाँनिर निस्केर चाहिँ बाटैबाट ऊ पनि त्यहीँ हुन्थ्यो, म बाटैबाट बोल्थेँ। त्यो अब उनीहरूको घरभित्र म पस्दिनँ पनि थिएँ। अब त्यो कति दिन भएको थियो उसको बुढो आएको नि मलाई त थाहा पनि थिएन हौ। अनि त्यहाँ रेशमा बहिनीले पो भन उसको यहाँको उसको बुढो आएको रहेछ नि भनेर भन्नु, माल दिदी भनेर भन्नु, खोइ म त देखेको छुइनँ त्यो भाइलाई त भनेर भने। अनि त्यो बहिनी पो त्यस्तो भयो, अनि त्यसरी बुढोले मारेर गाडेको छ अरे भने त्यो पनि मैले पत्याएको पनि थिइनँ। यसो हेर्छु त्यहाँनिर आएर खाल्टा त हेरेँ, घसमला हालेको छ।
होइन, मैले हिजो बिहान याद पनि गरेँ।
त्यही त आफ्नै श्रीमानले श्रीमतीलाई चाहिँ मारेर पुरै हाँसी खुसी होइन, एकदमै चाहिँ मासु खाँदै एकदम गाउँमा घरमा हिँडिरहेको अरे, कुनै शोकमा पनि थिएन।
हिँडिरहेको अरे हिजो सुनेको मैले त्यो पनि, त्यो मैले हिजो सुनेको। अनि।
ए यो खाल्टो देखाउँदै
ऊ त्यो घर ऊ त्यही हो नि त, घर देखाउँदै, घर चाहिँ देखाउँदै खाल्टो त कहाँ जानु बिचराले।
बिचरा है, यहाँभन्दा पीडा के होला र दिदी होइन?
के एउटालाई 88 वर्षकी आमा हुनुहुन्छ, आमा नि हुनुहुन्छ।
आमाको मनमा के बितेको होला यति?
अब कहाँ
अब यो भगवान् जस्तो एउटा नानीले, भगवान् हो नि यो दुधे बालक होइन, अब उसले आफ्नो आमा खोजिरहँदा घर देखाएर मम्मी भन्छ नि, भनिरहन्छ आमा।
भगवान् मम्मी मम्मी भन्छ, राति नि भनिरह्यो त्यसो हल्लाउँदै गर्दै मैले नै सुताउनु।
बेलुका चाहिँ कोसँग सुत्दैछ अनि कसरी?
अब अस्ति त्यो यो घटना भएपछि चाहिँ त्यहाँ एउटी डेरा बस्ने केटी थियो अरे 12मा पढ्ने, अनि त्यही केटीले सुताउँथे अरे, त्यही केटीले सुताइछ अरे, नानी सुताउने त्यही अरे,
ऊ बहिनी सानो आइरहेछिन् अहिले, ती बहिनी पनि नानी सुताउने
ए डेरामा बस्ने के बहिनीले?
डेरामा बस्ने केटी थिए अरे। अब त्यो केटीको नि कतिसम्म थियो कि भन्ने शङ्का चाहिँ छ।
शङ्का चाहिँ हो। अब यति घटना घटिसकेपछि शङ्का गर्न आकलन गर्न त पाइयो नि त।
शङ्का चाहिँ छ, शङ्का चाहिँ गर्न पाइन्छ। अनि हिजै लगेका पनि अरे, अब फेरि बेलुकै ल्याए अरे भन्छ, कहाँ चाहिँ त्यही हो।
आइसकिन्।
ए हुन्छ, हामी एकैछिनमा उहाँसँग पनि कुरा गरौँला होइन। यति बेला अब भनेपछि अब यो नानीको अवस्था यति बेला यस्तो छ, तपाईँहरूको मनमा कस्तो चिन्ता होला, पिर होला होइन? अब ती ज्यानमारालाई त अब कडाभन्दा कडा सजाय होस्
त्यसलाई जन्म कैद चाहिँ गरिदिनु भन्ने हाम्रो माग छ, त्यति हो। त्यो निस्केर आउनु चाहिँ नपाओस्, त्यहीँ मरोस्, त्यहीँ मरोस्।
होइन। दर्शक पनि यो पीडित पक्षका आफन्तहरू हुनुहुन्छ, यो नानीको बिजोग छ र जुन उहाँहरूको माग छ कडाभन्दा कडा ती अपराधी दोषी व्यक्तिलाई कारवाही होस्, कुनै पनि पैसाको चलखेल राजनीतिको चलखेल नहोस् भन्ने उहाँहरूको एउटा माग पनि रहेको छ होइन।
त्यति हो।
अब यो नानीको अवस्थामा अब सबैजनालाई चिन्ता धेरै लागेको छ होइन। अब भोलिको उसलाई शिक्षा दीक्षा पाउनुपर्ने अवस्था, अब आफ्नो आमा भए जस्तो त कहाँ हुन्छ होला र होइन।
पऱ्यो त। र पनि अब गर्नुपर्छ।
होइन अब बच्चालाई भनेपछि तपाईँहरूले हेर्दै हुनुहुन्छ, गाईको दुधहरू खान्छ?
खान्छ, दुध खान्छ, भात खान्छ।
हुन्छ आमा, अब हजुरले केही शब्द राखिदिनु भयो। अब बच्चाको अवस्थामा तपाईँहरूले जति अहिले हेरविचार गर्दै हुनुहुन्छ होइन, राम्रोसँग चाहिँ हेरविचार गरिदिनु होला। अब जुन पाप गर्ने त गरिहाल्यो, धर्म गर्ने त अब तपाईँहरू हुनुहुन्छ होइन, बाबुको लागि जसरी पनि अब रेखदेख गरिदिनु होला।
गर।
हुन्छ आमा, हस्।
जस्तै हजुरको शुभ नाम चाहिँ के पर्यो?
रिमकुमारी पोखरेल
ए, जस्तै हजुरको मर्ने चाहिँ हजुरको नन्द।
नन्द।
हजुरले यो घटनाको विषयमा कहिले थाहा पाउनुभयो?
हिजो पुलिस आइवरी त्यो त बाहिर थियो, हामीले त हेर्न नि पाएनौँ नि त, घर रातै हो। अनि यहाँबाट छोराले फोन गर्यो, छोराले फोन गरेपछि अब भनेका बेला अटो पाइएन, आफ्ना घरमा साधन छैन, खोज्दा खोज्दै अँध्यारो हुँदा आइपुग्यो, हामी त केही थाहा पाइनँ।
अनि तपाईँको पाडी बेच्छु भन्यो, अनि मैले भने किन बेच्नु, ब्याउँछ होला पाडी। अब मलाई यस्तो त शङ्का थिएन नि त, अनि ब्याउँछ होला भने। अनि तैपनि अब नब्याउने रहेछ म हेर्छु अनि मात्रै कुराकानी गर्छु भने मैले, सिधै कुरा है। अनि त्यति भनेपछि म सुइँ आएँ, यहाँ आएर पाडी हेरेँ, पाडी ब्याउने शङ्का लाग्यो मलाई। लागेपछि म किन्दिनँ भनेर फर्केर गएर भेटेर फर्केको है म, त्यति नै हो मेरो बात भएको चाहिँ।
जुन अहिले आफ्नै श्रीमतीलाई हत्या गरेर यो खाल्टोमा पुरेको व्यक्तिले हजुरसँग म मेरो घरको पाडी बेच्छु भन्दै भनेका थिए हिजो मात्रै है बुवा, त्यस्तो कुनै नर्भसहरू पनि थिएन उसको अनुहार।
हिजो मात्रै थिएन।
पुरा हँसिलो खुसिलो थियो मान्छे। अब सधैँ त्यसै गरेर बोल्ने हो। म अब यहाँनिर 3-4 वर्ष बसेको, यहाँनिर पहिलाको पनि एउटा घटना थियो, त्यो अब आफै भएको हो कि त्यो कसैले गराएको हो त्यो चाहिँ म जान्न सक्दिनँ। एउटा मान्छे फलेको थियो उसको त्यो बरन्डामा, त्यतिखेर
सटरमा
बरन्डाको
बरन्डा होइन, सटर भनिन्छ त्यसलाई, बरन्डा भनिँदैन।
के अरे बिममा माथि फलेको थियो उसकै घरमा दैलोकै अगाडि।
उसकै घरमा।
त्यतिखेर
कति बजीतिर बुवा, जस्तै तपाईँसँग कति बजीतिर पारी बेच्छु भन्दै थियो उक्त व्यक्तिले?
8 बजे।
8 बजीतिर। बेलुकाको 5 बजीतिर चाहिँ जुन एउटा घटना होइन, जुन व्यक्ति तपाईँसँग चाहिँ होइन म पारी बेच्छु भनेको व्यक्ति, फेरि तिनै व्यक्तिले चाहिँ आफ्नै श्रीमती मारेर यसरी खाल्डोमा पुरेको छ भनेर सुन्नुभयो नि त, कस्तो लाग्यो त्यतिखेर?
होइन, मैले सुनिनँ। म बेलुकै खुदमारी गएको थिएँ, म 3 बजीभन्दा अगाडि खुदमारी हिँडेको।
हजुर हजुर।
अनि भरे पछाडि अहिले त मैले खुदमारीमा सुनेको अनि यो कुरा
त्यही त, अहिले सुन्दा पनि हजुरलाई कस्तो लाग्यो?
होइन, यो राम्रो होइन, यसलाई राम्रो भन्न सकिन्न। किनभने अब उनीहरू विदेशमै भेट भएर लभ गरेर आएका हुन्। यहाँ आएर यत्रो मिहिनेत गर्यो, घर बनायो, हरेक गर्यो, भिटा किन्यो। अब अहिले लास्टमा गएर यत्रो बालखा छोरी छ, त्यसको पाप भएन, त्यो सोच्नुपर्ने हो नि त उसले।
कति वर्षको छ?
छोरी ठ्याक्कै अस्ति मङ्सिर 4 गते 2 वर्ष भयो।
नानी 2 वर्ष, त्यही नानी चेपेर घुमिरहेको थियो त्यहाँ।
2 वर्षको।
तिर बस्ने त्यो हुँदाखेरि त्यो नानीले त्यत्रो आमाको दुधबाट वञ्चित भइसकेको थियो र दुध खानु खोज्दैन थियो र आमालाई पनि त्यत्रो खोजी गर्दैन थियो।
त्यो चाहिँ मलाई थाहा भएन है।
पटक पटक काठमाडौँतिर गइरहने। अब अस्ति एकचोटि 8-10 दिन जति लाएर उसको पहिलो श्रीमानपट्टिको छोरी काठमाडौँमा थियो, उसलाई चाहिँ अहिले जापान पठाएर जापानमा छ उसको छोरी पहिलोपट्टिको।
ठुलो नानी चाहिँ मलाई थाहा।
र त्यो छोरी पठाउनको लागि पनि ऊ काठमाडौँ गयो। एकचोटि दुई तिनचोटि नै गइसक्यो, 3-4 चोटि गयो होला। र त्यसरी यहीँ बच्चा छोडेर जाने र त्यो बच्चा नलाने र आमालाई त्यत्रो खोजी पनि नगर्ने। अरूको चाहिँ बच्चाहरूले आमा हदै खोजी गर्छ भनेदेखि त्यो नानीले चाहिँ अहिले पनि आमाको खोजी गर्दैन।
त्यही त, बाउ पनि भर्खर धेरै नै छ, 10-11 दिन मात्रै रहेछ विदेशदेखि आएको होइन।
भर्खरै अब आएको
शुक्रबार आएको अरे। अनि शनिबार पनि मैले यहीँ भेटेको थिएँ, त्यो अस्तिको शनिबार पनि, हिजो पनि मैले यहीँ बजारमै भेटेको। अनि त्यही त पारीको कहानी हालेको।
भर्खरै श्रीमान आयो, आएर हत्या गरिहाल्यो है।
11 या 12 दिन कति मात्रै भएको हो आएको।
र यो हत्या चाहिँ कसरी भएको
यो भाइ आएको त थाहा पनि थिएन हौ हामीलाई त।
अब त्यो किन र कसरी गर्यो भन्ने कुरो चाहिँ अब बयानले बताउँछ। अब हामीले यथार्थ कुरो जान्ने कुरो भएन।
जस्तै हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम।
अनि मैले भने किन बेच्नु, राम्रो पारी छ।